आदरणीय दर्शक महानुभावहरू, नमस्कार। कार्यक्रम अतीतका पानाहरू लिएर म कार्यक्रम प्रस्तोता सुजन कोइराला तपाईहरूमाझ उपस्थित भइसकेको छु। विपिन खनालको काली शीर्षकमा रहेको कथाको तेस्रो अङ्क आज म तपाईहरूमाझ प्रस्तुत गर्दैछु। कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला म भन्न चाहन्छु। साथै हाम्रो यस कार्यक्रमप्रति तपाईहरूको केही सल्लाह सुझाव छ भने कृपया हामीलाई तल कमेन्ट बक्समा सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै हाम्रो यस कार्यक्रम तपाईहरूलाई मन परेको छ भने कृपया हाम्रो अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अन्य यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईहरू हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिनहरू, आउनुहोस् कति पनि ढिला नगरिकन कार्यक्रमको दैलो उघारौँ। दर्शकबिनहरू, यस भागमा म पात्र एक फेर फेरि वर्तमानमा आएर क्रमशः भूतकालतर्फ धकेलिएको भान तपाईहरूले पाउनुहुनेछ। कृपया तपाईहरू यस अङ्कमा नअल्मलिनुहोला। आउनुहोस् आजको अङ्कलाई सुरु गरौँ। बेलुका मोमो खाएर सुतेको बिहान छिट्टै बिउजन्छु। होसमा आएपछि हातमुख धोई अफिस जानको लागि रेडी हुन्छु। त्यसै समयमा फोन आएको चाल पाई फोन उठाउँछु। फोन घरबाट आएको हुन्छ। आमाले बाबु त सन्चै छस्, खै घर कहिले आउँछस् भनेर सोध्नुहुन्छ। मैले पनि घर छिट्टै आउने कुरा जानकारी गराउँछु र घर खर्चका लागि अलिकति पैसा पठाइदिएको कुरा उल्लेख गर्छु र फोन काट्छु। घरमा म र कालीबीच घटेका सबै घटनाहरू आमालाई छर्लङ्गै छैन। आमाको मन हो, त्यसैले बेला बेलामा मन आत्तिएर होला, के छ कसो छ, ठिक त छस् नि भनेर सोधिरहनुहुन्छ। काली जसलाई म अति धेरै माया गर्थे, उनले नै म माथि विश्वासघात गरेपछि के नै बाँकी रह्यो र खोइ हामी बीच एउटा तितो सपना बाहेक। कालीसँग मेरो नाता टुटे पनि म टुटेको छैन। उनले छोड्दा कता कता टुटिसकेको थिएँ म, तर आफ्नो पीडालाई पन्साएर जन्म दिने आमा बाबुका लागि बाँच्नु थियो म। मेरा आमा बाबाको खुसीको निम्ति लागि पर्नु थियो म। कहिले काहीँ रुन्थेँ म पनि, तर एकान्तलाई रोजेर। म कसैको सामु कमजोर पर्न चाहन्नथेँ, त्यसैले त पीडा बिर्साउन सधैँ एकान्त रोज्थेँ। सायद मेरा आँखालाई पनि अन्दाज भइसकेको थियो कहाँ आँसु थाम्ने र कहाँ बर्सने। म अफिसतिर लम्किएँ। बेलुका सबै काम सकेर खाना आज अफिसमै खाएर कोठा फर्किएँ। पहिलेको जसरी अचेल अनलाइन बस्नै मन लाग्थेन। अनलाइन बस्यो कि त त्यही मोरी कालीको यादले झस्काइरहन्थ्यो र पुनः पीडामा चुर्लुम्म डुब्न पुग्थेँ म। सधैँ अनलाइन आउँदिनँ भन्थेँ, तर मन मान्थेन र अनलाइन आउँथेँ। आज पनि ती रमाइला पल सम्झन मन लाग्यो र म खाटमै ढल्किएर ती पुराना दिनहरू सम्झन थालेँ। दर्शकबिनहरू, यहाँबाट म पात्र फेरि बितेको समय अर्थात् भूतकालतर्फ धकेलिँदैछ। कृपया तपाईँहरू नअल्मलिनुहोला। भोलिपल्ट फेरि इन्टरभ्यूको लागि रेडी भएर उनीसँग कागजात ल्याउनेको निम्ति आग्रह गरी लैनचौर चोकमा भेट्न बोलाएँ। म उनलाई पर्खेर बसिरहेको थिएँ त्यही चोकमा। मेरो नजर जब उनीमाथि पर्यो, मलाई लाग्यो म कुनै अप्सरालाई देख्दैछु। मानौ म नमरी स्वर्गको आनन्द लिँदै थिएँ। उनी हिजोभन्दा आज झन् झन् राम्री देखिएकी थिए, या मेरो आँखाले उनलाई राम्रो देख्थ्यो त्यो मैले अनुमान लगाउनै सकिनँ। भेट हुने बित्तिकै मलाई डकुमेन्ट दिएर सोधी, कस्तो छ अहिले ह्यान्डसमलाई? म पनि मसक्क मुस्कुराउँदै जवाफ फर्काइदिएँ, ठिकै छु म्याडम। छि म्याडम रे, बरु अरू नै केही भन्नु न भने उसले। त्यसो भए काली भनौँ त। मैले पनि प्याच्चै मुख फोरेँ। ऊ केही बोलिन। मलाई कस्तो कस्तो लाग्यो, तर एकछिनमा मुन्टो मात्रै हल्लाएर हुन्छ भन्ने सङ्केत गरे। मलाई ढिला हुन लागिसकेको थियो, त्यसैले म जान्छु है काली, पछि भेटौँला या अनलाइनमा कुरा गरौँला भनेर म लागेँ त्यहाँबाट। इन्टरभ्यू दिएँ, सिलेक्ट पनि भएँ। यता जब पाएको खुसी थियो त उता कालीलाई भेटेकोमा खुसी। कता कता मेरो एक्सिडेन्ट गर्ने दाईलाई सम्झिएर धन्यवाद भनिरहेको थिएँ म। घरमा फोन गरेर काठमाडौँमा काम पाएको कुरा अवगत गराएँ। हिजोको एक्सिडेन्टको बारे घरमा भन्नु उचित ठानिन। बेलुका पख फेरि म्यासेज आयो, जागिर पाउनुभयो भनेर। मैले म्यासेजको रिप्लाई नगरेर सिधै कालीलाई फोन गरेँ, तर फोन उठाइन। फेरि ट्राई गरेँ, यसपटक भने उठाई। मैले आफूले जागिर पाएको कुरा व्यक्त गरेर भने, काली मलाई तिमी साह्रै मनपर्छ, म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई असाध्यै मन पराउँछु, तिमीलाई जीवनभर खुसी राख्नेछु, के तिमी मेरी प्यारी बन्छौ? यति भन्दासम्म उनले केही भनेकी थिएनन्। म उनको जवाफ सुन्न आतुर थिएँ। उनलाई मैले आफ्नो जीवन सङ्गिनी बनाउने विचार गरिसकेको थिएँ। उनले पनि पक्कै ओके भन्छे भन्ने मलाई लागिसकेको थियो, तर उनले फोन काटिदिए। मैले फेरि फर्काएर कल गर्ने हिम्मत आएन। मलाई लाग्यो ऊ रिसाई, नरिसाओस् पनि कसरी, भेटेको 2 दिन भएको छैन, सिधै मन पराउँछु भनेपछि रिसाउनु स्वाभाविक थियो। रातभरि छटपटीमै बित्यो। सोचे के उनी बोल्छिन् होला त फेरि मसँग, या भेट्नै हुँदैन अब हाम्रो। मुटुमा ढ्याङ्ग्रो मात्र बज्न थाल्यो। मलाई एउटै कुराले सताइरह्यो, भोलि के होला? कालीले मेरो प्रस्ताव स्वीकारली या मेरो अनुहार नै देख्न नपरोस् भन्ले? आखिर के हुन्छ भोलि? बस रातभरि केवल यिनै प्रश्नले निन्द्रामा डेरा जमाएर बसिरहेको थियो। आज म निदाउन सकेको थिइनँ। रातभरि अनेकौं कुरा मनमा खेलाउँदा खेलाउँदै बिहानको 5 बजिसकेछ, तर आज म निदाइन। जुरुक्क उठेर आफूलाई ऐनामा निहाले। सदाको जस्तो चमक मैले मेरो अनुहारमा पाउन सकिनँ। अरू बेला जति फ्रेस देखिन्थे, आज त्यति नै निराश र अल्छीपना देख्दै थिएँ म आफ्नो अनुहारप्रति हेरेर। कता कता म आफैलाई नरमाइलो लागिरहेको थियो। आफ्नै हडबडाहटका कारण म अब के गरौँ के नगरौँ केही सोच्नै सकिरहेको थिइनँ। मेरो अनुहारमा अनेकौँ प्रश्नहरू तेर्सिएका थिए। मैले आफूलाई कता कता डराएको देखेँ। त्यो डर अरू कुनै कुराको नभएर कतै कालीसँग मेरो नाता टुट्ने पो हो कि, कतै म अब एक्लै पो हुने हो कि भन्ने थियो। किनकि मैले कालीलाई आफ्नो मुटुको धड्कन मानिसकेको थिएँ। अब मुटुको धड्कन नै टाढा भयो भने कसरी मुटु धड्किन्थ्यो त? मुख धोएँ, फेरि ओछ्यानतर्फ नै फर्किएँ। सामाजिक सञ्जाल फेसबुक नखोलेको पनि झन्डै एक हप्ता जति भइसकेको थियो। मैले गोजीमा पैसा नहोस् तर फेसबुक चाहिँ चलाउनै पर्ने हामी नेपालीहरूले कसरी हुन्छ, कतैबाट पैसा जोगाड गरेर हुन्छ कि कसैको वाइफाई ह्याक गरेर हुन्छ कि बिन्ती भाउ गरेर हुन्छ कि वाइफाईको पासवर्ड मागी छाड्थे कोही कोही। तर खोइ मलाई चाहिने बेलामा त्यो मेरो कोठा नजिकै वाइफाई कहिले ह्याक भएन, न त मैले त्यहाँको पासवर्ड नै पाउन सक्थेँ। काठमाडौँमा कुनै कामै नगरी केही नदिने, अझ मानवता नै त्यति साह्रो नभएका ती मानिसको बिचमा म एउटा नाथेले के नै लछरपाटो लाउन सक्थे र। यही सोच दिमागमा राख्दै लगइन गरेँ। एकछिनमा नोटिफिकेसन आएको देखेँ। फ्रेन्ड रिक्वेस्ट अनि मेसेज रिक्वेस्ट आएको थियो। त्यो अरू कसैको नभएर मैले भित्रैदेखि मन पराएको मान्छेले पठाएको रिक्वेस्ट थियो। त्यसैले ढिला गर्ने कुरै भएन।
कालीको दुवै रिक्वेस्ट एक्सेप्ट गरेँ अनि म्यासेज निहाले। लेखिएको थियो, हेर्नुहोस् हजुर, हामी भेटेको मात्रै 2 दिन भयो। हजुरलाई के मन पर्छ पर्दैन हजुरको आनीबानी मलाई केही थाहा छैन, न त हजुरलाई मेरो बारेमै थाहा छ। त्यसैले पहिले हामी साथी बनौँ, त्योभन्दा माथिको मैले केही सोचेको छैन। त्यो भनेको समयको क्रमसँगै हुने कुरा हो। हामी झनै नजिक भएपछि दुवैले महसुस गरेपछि एकअर्काको फिलिङ्स साटासाट गरौँला। सो अहिलेलाई can we be friends? मलाई लागेको थियो हामी साथी भइसकेका छौँ, यो संसारकै राम्रो नमुना साथीमध्ये एक। सायद यो म एक्लैको कल्पना थियो जुन अर्थहीन थियो। म त पहिल्यैदेखि तयार भएको थिएँ जिन्दगीभरका लागि साथ दिन। अझ उनले दोस्तीको हात अगाडि बढाएकी थिइन्। सोचे बिस्तारै कुरो बुझ्ली र म्यासेज गरेँ, okay no problem at all. यति रिप्लाई गरेपछि पुनः उनकै म्यासेज पढेर मैले आफैले हतार गरेको महसुस गरेँ र जबसम्म उनले आफैले नै प्रेम प्रस्ताव राख्दिनन् तबसम्म म साथीकै नातामा अडिग रहने प्रण गर्दै आफ्नो मनलाई शान्त पार्ने कोसिस गरेँ। धेरै कुराहरू सम्झे, अनेकौँ अठोटका साथ कुरा खेलाउँदै थिएँ। रात धेरै नै चिप्पिएको थियो। सायद त्यसैले पनि होला म कुन बेला निदाएछु मैले पत्तै पाउन सकिनँ। मलाई म निदाएको आवाज त्यति बेला भयो जब म एक्कासी राति बिउजिएको थिएँ। आदरणीय दर्शक महानुभावहरू, यो त थियो काली शीर्षकमा रहेको कथाको तेस्रो अङ्क। तपाईहरूलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै कार्यक्रम मन परेको छ भने हाम्रो अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै अन्य भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, अर्को अंशमा बाँकी रहेको भाग लिएर उपस्थित हुने बाचा गर्दै त्यति बेलासम्मको लागि म पनि ओझेल पर्न चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्ते।